यी सम्मानित व्यक्तित्वलाई हामी कहिल्यै बिर्सँदैनौँ, जसले हामीलाई निरन्तर आशीर्वाद दिँदै आउनुभएको छ। स्मरण रहोस्, हामीले 2075 साल भदौ 30 गते प्रसाई वंशको इतिहास विमोचन गर्दा स्वदेशको विभिन्न जिल्लामा बसोबास गर्नुहुने प्रसाई वंश परिवारका 90 वर्षदेखि 108 वर्षसम्मका ज्येष्ठ सदस्यहरूलाई सम्मानित गरेका थियौँ। झापाको कोठिहोम स्थित प्रसाई स्मृति भवनमा भएको उक्त सम्मान कार्यक्रममा ठुलेमा काका काकी र दाजुभाउजू गरी परिवारकै 33 जनाको उपस्थिति थियो। शताब्दी व्यक्तित्व 33 जनाकै हातमा सर्वप्रथम प्रसाई वंशको इतिहास टक्र्याएर उक्त पुस्तक विमोचन गर्ने मेरो उद्देश्य सो दिन पुरा भएको थियो। कार्यक्रम स्थलमा उहाँहरूसँग भएको सौहार्दपूर्ण भेटघाट, कुराकानी तथा उहाँहरूबाट प्राप्त गरेको माया, ममता र आशीर्वादको स्मरणले मलाई भावुक मात्र बनाउँदैन, अन्तरात्मालाई नै चिन्तित गराउँछ। हामीलाई अगाध माया र आशीर्वाद प्रदान गर्नुहुने 33 सम्मानित व्यक्तित्वमध्ये 26 जनाको भौतिक शरीर त अहिले हामीबाट अलगिसकेको छ, तथापि उहाँहरू हाम्रो मन मस्तिष्कबाट कहिल्यै अलग्गिनु भएको छैन। ब्रह्मलीन उनै सम्मानित व्यक्तित्वप्रति पुनः श्रद्धा सुमन अर्पण गर्दै तथा सजीव इतिहास बन्नुभएका सात सम्मानित व्यक्तित्वबाटै हालसम्म प्राप्त भइरहेको माया, ममता र आशीर्वादले अहिलेसम्म हामीले अभिभावकत्व गुमाउनु नपरेको अनुभूति गरेका छौँ। परमात्मामा लीन भइसक्नुभएका उनै सम्मानित व्यक्तित्वकै स्मरणबाट चिन्तित बन्ने हाम्रो आत्मालाई शीतलता प्रदान गराउनकै निम्ति मैले पुनः विगतकै सम्मान कार्यक्रमको झलकलाई यहाँ प्रस्तुत गरेको छु।
प्रसाई ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समिति झापा 2052 तेस्रो जिल्ला अधिवेशन 2075को अवसरमा आयोजित सम्मान कार्यक्रममा प्रसाई वंशावली आयोगका सहसंयोजक श्री प्रसाद प्रसाईद्वारा प्रदान गरिएको यो सम्मान पत्र। श्री गङ्गा माया प्रसाई, बाह्र दसैँ गाउँपालिका वार्ड नम्बर 6 झापा, साबिक मेची अञ्चल पाल्पा जिल्ला अर्केलेमा पिता गोबु उप्रेती र माता महेश्वर औषधिको तर्फबाट विक्रम सम्वत 1983 साल असार 12 मा जन्म भई ताप्लेजुङ जिल्ला सिनाम बस्ने वशिष्ठ मुनि प्रसाईको सुपुत्र एवं प्रसाई वंशका 11 पुस्ताका प्रेमनारायण प्रसाईसँग विक्रम सम्वत 1992मा वैवाहिक सम्बन्ध स्थापित गरी हाल 92 वर्षको दीर्घ जीवन बिताइरहनु भएकोमा यहाँको दीर्घ जीवन समस्त प्रसाई वंश सन्ततिको निम्ति प्रेरणा रहनेछ। छोरा छोरी नाति नातिना सुस्वास्थ्यको कामनाका साथ म तथा मेरी धर्मपत्नी यमुना प्रसाई सम्मान पत्र अर्पण गर्दछौँ। श्री कृष्णमाया प्रसाई, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 झापा।
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। हिमालको काखको म लाली गुराँस हुँ, हिमालको काखको म लाली गुराँस हुँ, सुबास शान्तिको म बोक्ने बतास हुँ, सुबास शान्तिको म बोक्ने बतास हुँ। म कर्म हुँ यो देशको, म मर्म हुँ यो देशको, म कर्म हुँ यो देशको, म मर्म हुँ यो देशको। हिन्दू देश हो मेरो, हिन्दू देश हो मेरो, म धर्म हुँ यो देशको, म भक्त हुँ यो म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। यही देशको गीतमा सङ्गीत म भर्दछु, यही देशको गीतमा सङ्गीत म भर्दछु। अँध्यारो मास्दैमा उज्यालो भर्दछु, अँध्यारो मास्दैमा उज्यालो भर्दछु। म चन्द्र हुँ यो देशको, म सूर्य हुँ यो देशको, म चन्द्र हुँ यो देशको, म सूर्य हुँ यो देशको। हुँ म वीर नेपाली, हुँ म वीर नेपाली, सुन्दर शान्त यो देशको, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।
उहाँ 108 वर्षको हुनुहुन्छ। नन्दलाल प्रसाईले सम्मान हुँदैछ। उहाँ दमक नगरपालिका वार्ड नम्बर 3 झापा, उहाँ 96 वर्षको हुनुहुन्छ। त्यसै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 4 झापा, उहाँ 90 वर्षको हुनुहुन्छ। श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 7 झापा, उहाँ 11 पुस्ताको सम्मानित व्यक्तित्व हुनुहुन्छ। श्री उदयनारायण प्रसाई, गौरादा नगरपालिका 4 झापा, उहाँको श्रीमती साथमा श्रीमती हुनुहुन्छ। उहाँ अहिले 90 वर्षको हुनुहुन्छ। बौवाको पुस्ता नम्बर र 90 वर्षको उहाँ उमेर हुनुहुन्छ। झापा श्री
के हुन्छ पछाडि होला, उहाँलाई सोधौँ न।
कृपया यो मैले यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ कि हाम्रो कार्यक्रम दोस्रो सत्रको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बाँकी छ। पहिलो सत्रको कार्यक्रममा अब हामी करिब करिब सम्पन्न गर्न लागेका छौँ। अब यो पछाडि हामी जिल्ला समितिको तर्फबाट हामी सम्मान कार्य गर्ने कार्यक्रममा अलिकति सोचाइ छ। यो सम्मान कार्यक्रममा अघि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मानित व्यक्ति हुनुहुन्छ श्री भानुलाल प्रसाई, हल्दीबारी गाउँपालिका 2 झापा, उहाँ 90 वर्षको हुनुहुन्छ, 11 पुस्तामा 11 पुस्ता र उहाँको चाहिँ फेरि जोडी हुनुहुन्छ। उहाँको श्रीमतीको नाम श्री हरिमाया प्रसाई, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 झापा। त्यसै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री 12 पुस्ताको
भाग्य खोज्नु छ, यही माटोमा यही बाँच्नु छ, यही मर्नु छ, भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ, जित खोज्नु छ यही माटोमा, हामी हिँड्नु छ पुर्खाको बाटोमा। संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौ यो छातीमा। संसार जित्ने साहस यो मुटुमा बोकी हिँडिरहेछौ यो छातीमा। मेरो देश प्यारो नेपाल, मेरो देश प्यारो नेपाल, मेरो देश प्यारो नेपाल।
पुस्ताका 97 वर्षको हुनुहुन्छ उहाँ श्री रमादेवी प्रसाई, बिर्तामोड नगरपालिका 10 झापा। अब हाम्रो यो 90 वर्ष क्रस हुनुभएका हाम्रा वृद्धहरूलाई हामी सम्मान गर्ने कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। त्यस्तै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री तुलसीदेवी प्रसाई, बाह्रदशैं गाउँपालिका वार्ड नम्बर 6 झापा। हामी सबै प्रसाई बन्धुहरू एकै किसिमको छैन, हाम्रो आर्थिक अवस्था एकै नासको छैन। कोही अत्यन्तै सम्पन्न छौँ भने कोही अत्यन्तै गरिब पनि छौँ र अलिकति हाम्रो एकदमै हल्ला आइरहेको छ। यो कृपया हल्ला अलिक कम गरिदिनु होला।
मत कुराहरू देखा परेको छ। यसमा विभिन्न बन्धुहरूले भोलिका दिनहरूमा धार्मिक कोटियम संस्था मार्फतद्वारा आफ्ना साना कमी कमजोरी निर्माणका कुराहरू भोलि गर्ने कामहरूमा अलिकति समन्वय गर्नुपर्नेछ। अब हामीले यो भावी जिल्ला अधिवेशनबाट राम्रो किसिमको एउटा चयन भई समिति एउटा कोटियम संस्थाभित्र चाहिँ एउटा राम्रो किसिमको भूमिका क्रममा हामी सम्पूर्ण बन्धु बान्धवहरूलाई संस्थाप्रति आँच नआउने खाले काम गरिदिनलाई समेत कोटियम धार्मिक विकास संस्थाबाट म विनम्रका साथ 16 सभामा रीतिरिवाज अनुसारले पितृ श्राद्धहरू गर्नेहरूमा पनि गर्दै अगाडि बढ्नेछु। कोटियम धार्मिक विकास संस्थाले राम्रो भूमिका निभाउनेछ भन्दै अब हुने चयन हुने कार्य समितिले राम्रो प्रसाई बन्धुहरूको फलो फुलोस्, कार्य समिति राम्रो चयन होस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
बुद्ध जन्मे ज्ञानी, वीरहरूको रगतले सिन्चिएकी रानी,
हिमालको पानीले हरियो पारेकी,
प्रीति फुलले देशलाई को जल बिर्सेर, को जल बिर्सेर, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
धन्यवाद, नमस्कार।